नमस्ते सम्पूर्ण साथीहरूमा। आज चाहिँ हामी हेटौडाको उदाउँदो तारा, चम्किलो तारा, मेरो प्रिय भान्जा आर्मन कार्कीसँग छौँ। उहाँ चाहिँ अहिले चलिरहेको भोइस अफ किडको चाहिँ सेमी फाइनल राउन्ड पुरा गरेर चाहिँ अगाडि बढिरहनु भएको छ। धेरैभन्दा धेरै भोटको पनि हामीलाई खाँचो रहेको कुरा पनि यहाँहरूलाई सर्वविदितै छ। र अहिलेको छोटो मिठो भलाकुसारी भनेको चाहिँ आर्मनको यो यात्रा यहाँसम्म आउँदै गर्दै गर्दाखेरि चाहिँ कतिको चुनौती रह्यो, उहाँलाई चाहिँ उहाँको परिवारबाट कस्तो किसिमको चाहिँ सपोर्ट आइरहेको छ र यो सङ्गीत सँगसँगै पढाइ अन्य एक्टिभिटिजमा उहाँको के के लगाव छ भन्ने कुरालाई चाहिँ हामीले सानो छोटो क्लिप चाहिँ मेरो आदरणीय भान्जासँग लिन जान लाग्दैछु। भान्जाश्री नमस्ते। यो सङ्गीतको यात्रामा लाग्दै गर्दाखेरि तपाईँलाई सबैभन्दा बढी मोटिभेट कसले गर्नुभएको छ?
मलाई चाहिँ बाबा र मम्मीले, अनि बाबाले पनि गीत गाउनुहुन्थ्यो, त्यसले गर्दा मलाई पनि प्रेरणा आयो।
बाबाले चाहिँ घरमा गीत गुनगुनाइरहनु हुन्थ्यो, जसले गर्दाखेरि म पनि गीत गाउन सक्छु है भन्ने हजुरलाई लाग्यो र बाबाको सँगसँगै पछि लाग्दै बाबाले गुनगुनाइरहेका कुराहरूलाई सुन्दै गर्दाखेरि आफूलाई पनि गीत गाउन मन लाग्यो, जसको कारणले आज भोइस अफ किड्सको चाहिँ हजुर सेमी फाइनलमा हुनुहुन्छ। हजुरलाई यो गीत सङ्गीत सँगसँगै अरू के के कुराहरू चाहिँ बजाउन आउँछ? जस्तै यो सङ्गीतका विभिन्न किसिमका साधनहरू हुन्छ, अन्य के के साधनहरू चाहिँ हजुरलाई बजाउन आउँछ अथवा चाहिँ इन्स्ट्रुमेन्टहरू चलाउन आउँछ, केही जानकारी छ दिनु न।
मलाई चाहिँ हार्मोनियम, पियानो, मादल, गिटारहरू अनि आदिहरू आउँछ।
भनेपछि यी सबै सङ्गीतका साधनहरू यहाँले चाहिँ सजिलैसँग चाहिँ बजाउन सक्नुहुन्छ। अहिले हजुर कति कक्षामा पढ्दै हुनुहुन्छ?
म अहिले 6 कक्षामा पढ्छु।
6 कक्षामा कुन स्कुलमा पढ्दै हुनुहुन्छ?
म हेटौडामै रहेको बाल जागृति भन्ने।
हेटौडामा रहेको बाल जागृति इङ्ग्लिस मिडियम स्कुलमा चाहिँ यहाँले चाहिँ अध्ययनरत गर्नुहुन्छ। यहाँलाई यो क्षेत्रमा, यो सङ्गीतको यो प्लेटफर्ममा आउँदै गर्दै गर्दाखेरि आफ्ना स्कुलमा रहेका टिचरहरूले कतिको सपोर्ट गर्नुभएको छ अथवा यो सङ्गीतको क्षेत्रमा चाहिँ हजुरलाई चाहिँ एज अ स्कुलबाट चाहिँ कस्तो किसिमको चाहिँ फिडब्याक अथवा मोटिभेसन कस्तो किसिमको चाहिँ यहाँले प्राप्त गरिरहनु भएको छ?
मलाई चाहिँ टिचरहरूले पनि अझै मिहिनेत गर, अनि तिमी सफल हुन्छौ भनेर मोटिभेट गर्नुहुन्छ।
सङ्गीतको क्षेत्रमा लाग्दै गर्दाखेरि यो रियाजहरू गर्नुपर्ने हुन्छ, कहिले कहिले घाँटीहरू बस्ने अथवा चाहिँ स्वरहरू ढोक्रो हुने किसिमको समस्याहरू केही आएको छ कि छैन हजुरलाई?
कहिलेकाहीँ चाहिँ नेचुरल प्रोसेस हो त्यो त, कहिलेकाहीँ त आइरहन्छ, अनि रियाज गर्ने बित्तिकै त्यो ठिक भइहाल्छ त्यस्तो।
जस्तै यो सङ्गीतको यात्रामा लाग्दै गर्दाखेरि कतिपय कुराहरूले चाहिँ घाँटीलाई चाहिँ अप्ठ्यारो पार्ने, जस्तै चिसो खानु हुँदैन, आइसक्रिमहरू खानु हुँदैन, तातो चिजहरू पनि विचार गरेर मात्रै खानुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि तपाईँलाई खान मन हुँदा हुँदै पनि यी सम्पूर्ण कुराहरू त छोड्नुपर्ने हुन्छ होला नि, कि के छ यसको विषयमा अलिकति बताइदिनु न।
है भन्दाखेरि कहिलेकाहीँ त खानु मन लाग्छ, तर कहीँ प्रोग्राम हुन्छ, सेलिब्रेसन गर्न कहीँ गीत गाउन जानुपर्छ, त्यसको लागि चाहिँ हामीहरूले गीत गाउने मान्छेहरूले अभोइडै गर्नुपर्छ त्यस्तो कुराहरू। अनि पछि पछि खाँदा जब हामीलाई लाग्छ नि प्रोग्राम हुँदैन 1-2 महिना, त्यो बेला चाहिँ खाँदा हुन्छ, किनकि स्वर गइहाल्यो भने त भोइसलाई पनि रेस्ट चाहिन्छ नि त, त्यसले गर्दा।
भनेपछि समय मिलाएर खानै नहुने भन्ने त होइन, आफ्नो कार्यक्रमको सेड्युल हेरेर रियाज गर्ने टाइम हेरेर खाँदा फरक परेन। तपाईँले चाहिँ भोटिङको लागि चाहिँ कता कता जानुभयो? अब यो हामी सेमी फाइनल राउन्ड हामीले त पार गरिसकेको छौँ, सेमी फाइनल राउन्ड हामी पुग्यौँ होइन अहिले? भनेपछि अब फेरि पनि सेमी फाइनलको लागि भोटिङ कहिलेबाट सुरु हुन्छ कि भइसकेको छ?
अब भोटिङ सिद्धिन चाहिँ सुरु त भइसक्यो, भोटिङ सिद्धिन चाहिँ जम्मा 5 घन्टा, ए, 5 दिन बाँकी छ।
जस्तै तपाईँलाई भोट गर्नको लागि चाहिँ व्यक्तिहरू इच्छुक हुनुहुन्छ भनेदेखि कसरी भोट गर्न सक्नुहुनेछ? प्लिज यता क्यामेरा हेरेर भनिदिनु न।
फर्स्टमा चाहिँ खल्ती एप डाउनलोड गर्नुपर्ने हुन्छ, अनि त्यहाँ उनीहरूले एमआरपीहरू भर्नै पर्ने हुन्छ। त्यो भइसकेपछि त्यहाँ इभेन्ट्सहरूमा जानुपर्छ, भोटिङमा थिच्नुपर्छ, अनि त्यहाँ भोट now भन्ने अप्सन आउँछ, अनि त्यो चारवटा कोषको देखाउँछ। फर्स्टमा रहेको टिम अर्जुनमा जाने, अनि त्यसपछि त्यहाँ 02मा आर्मन कार्की भन्ने हुन्छ, त्यहाँ भोट गर्ने, अनि आफूलाई जति मन लाग्छ त्यति भोट गर्नु मिल्छ।
आदरणीय साथीहरू, हाम्रो हेटौडाको शान उदाउँदो तारा आदरणीय भाइ मेरो भान्जा प्रिय आर्मन कार्कीलाई चाहिँ धेरैभन्दा धेरै भोट गरेर उहाँलाई सफलताको शिखरमा पुर्याउनको लागि चाहिँ तपाईँ हाम्रै हात, हाम्रो जिम्मेवारी रहेको छ। यो स्वर तपाईँहरूले टिभीमा पनि हेर्न सक्नुहुनेछ, युट्युबमा सर्च पनि गरेर हेर्न सक्नुहुनेछ। अत्यन्तै मिठो सुरिलो स्वर छ। यो स्वरलाई चाहिँ तपाईँ हामीले चाहिँ पुसअप गर्ने खण्डमा यसले नौलो इतिहास कायम गर्ने कुरा चाहिँ यहाँहरूलाई म जानकारी गराउँदै आदरणीय बाबुसँग चाहिँ यो मिठो भलाकुसारीको समय चाहिँ उपलब्ध गराइदिनु भएकोमा आदरणीय बाबु आर्मन कार्कीलाई धन्यवाद। र देशभित्र तथा देश बाहिर रहनुभएका जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, प्लिज यो समयमा यहाँहरूको भोटको खाँचो रहेको छ। प्लिज समय ढिलो नगरिकन आदरणीय मेरो भाइलाई चाहिँ भोट गरेर अगाडि बढाइदिनु हुनलाई यहाँहरू सबैलाई सविनय अनुरोध गर्दै, बिमा क्षेत्रमा जति पनि मेरा साथीहरू हुनुहुन्छ, नेपालभरि रहनुभएका, नेपालभन्दा बाहिर रहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, please once again support Arman Karki for winning the Voice of Kid season Season 5 भन्दै अहिलेको कार्यक्रमलाई हामी यहीँ अन्त्य गर्न चाहन्छु।
5.
नमस्ते, धन्यवाद। ज्वजलपा, तारेमाम लास्सो फ्यामिला।